कार्यालयमा जुन तरिकाले चाहिँ पुग्नुपर्ने हो त्यो त्यता पुगेर यो फर्म भर्नु निकै लाग्ने भएकोले यहाँनिर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ निःशुल्क फर्म गर्दै हुनुहुन्छ र माइकिङ पनि गरेको थियो अस्ति।
अहिले हामी धनकुटाको मात्रै भर्दैछौँ, धनकुटाबाट निस्किन्छ तपाईँको, तर धनकुटा जानुपर्छ।
मणिकुमारी।
त्यसो हुँदा तपाईँहरू इनरुवा भन्यो भने एकछिन बाहिर बसिदिनु होला।
दलबहादुर। धेरै सजिलो भइरहेछ,
यहाँ यसो गर नत्र निर्वाचन कार्यालयमा यसरी लाइन लाग्नु पर्थ्यो है।
लाइन लाग्नुपर्ने, समयको बर्बाद।
है
हामी फेरि केही गरी खाने मान्छेलाई त यो त धेरै राम्रो कुरा हो।
है
कार्ड छैन,
कहाँ गयो
है
अनि म वार्डमा गएर चाहिँ नम्बर लिन्छु, भोट दिन जान्छु कि खास सधैँ हो।
हजुर हजुर
अनि यहाँ चाहिँ कार्ड बनाउँछ भनेर चाहिँ आएको के।
हो
त? सोचेको भन्दा यति धेरै मान्छेले भोट लिस्टमा बनाएको रहेछ। अनि कसरी परिवर्तन हुन्छ?
है
कसरी हामीले मत अधिकारी, हामीले हाम्रो जनताले मत अधिकारी युज गर्दैन रहेछ क्या।
लिएको रहेनछौँ।
त्यस्तो दुःख लागिरहेछ मलाई। त्यसो हुँदा चाहिँ कम्तीमा पनि हामीले जति सक्दो सोसल अवेरनेस फैलाए, यसको चेतना फैलाएको छ र सकभर चाहिँ हामीले दिनुपर्छ भन्ने छैन, हामीले नै श्रम संस्कृति हामीले नदिनु भन्ने होइन, तर सबैलाई जसलाई इच्छुकलाई कम्तीमा आफ्नो अधिकार त युज गर्नु भन्ने हो। त्यही हिसाबले हामीले यो फ्री एउटा निःशुल्क सेवा दिएको चाहिँ श्रमदान हो। यसमा कुनै हाम्रो यस्तो चार्ज पनि छैन। तपाईँ इनरुवा जानु, अहिले मान्छे कस्तो छ भने इनरुवा जान्छ, त्यहाँ सर्भर ह्याङ हुन्छ, आउने जाने भाडा प्लस उहाँहरूको 100 रुपियाँ पनि लाग्छ त्यहाँ, आउने जाने टाइम वेस्ट पनि भइरहेछ।
मतदाता नामावली दर्ता नगर्नुभएका र मतदाता नामावली अद्यावधिक गर्नु हुनेहरूको उपस्थिति रहेको
करिब 1500को हाराहारी पुग्यो।
हो।
अत्यन्तै सजिलो भएको छ यो।
हजुर
किन भन्नुहुन्छ भने तपाईँको कतिपय तपाईँको अब ठाउँ पनि देखिरहेको छैन होइन।
हजुर हजुर
निर्वाचन आयोग भनेको कहाँ हो, सिडिओ कार्यालय भनेको कहाँ हो होइन, जिल्ला प्रहरी कार्यालय कहाँ हो भनेपछि यता त्यति त्यहाँ काम नपर्ने भएकोले गर्दाखेरि मान्छेलाई थाहा छैन।
थाहा छैन,
त्यसले गर्दाखेरि हामीले गएर त्यहाँ सेवा गर्ने ठाउँ कहाँ कहाँनिर चाहिँ खिच्ने हो, कहाँ चढ्ने हो, कहाँ लाइन लाग्ने हो भन्ने कुरामा हामीले चाहिँ त्यहाँ सेवा पुऱ्याइदिइरहेको छौँ होइन। अब अन्य तपाईँको यहाँनिर चाहिँ अनलाइन भन्ने कुराहरूमा हाम्रो यहाँ अब श्रम संस्कृति पार्टीको चाहिँ कार्यालय नै यहाँ भएकोले गर्दा यहाँबाट त्यो पनि सेवा उहाँलाई सबै जनतालाई सेवा पुगिरहेछ र छिटो काम पनि भइरहेछ तल।
किनभने उता गएर नत्र अनलाइन फर्म भर्नुपर्छ।
हजुर, अनलाइन भर्नु पर्यो। अनलाइन भर्दा वहाँनिर चारवटा ठाउँ छ अनलाइन भर्ने।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मैले यहाँ देखिरहेको छु यति ठुलो मात्रामा भिड छ यहाँ। यो हाम्रो सत्य घले सुमन श्रेष्ठ भाइ लगायतको उहाँहरूले गरिरहनु भएको छ। यो हो मतदाता नामावली दर्ता र मतदाता नामावली अद्यावधिक गर्ने क्रममा र निर्वाचन कार्यालयमा जुन तरिकाले चाहिँ पुग्नुपर्ने हो त्यो त्यता पुगेर यो फर्म भर्नु निकै लाग्ने भएकोले यहाँनिर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ निःशुल्क फर्म गर्दै हुनुहुन्छ र माइकिङ पनि गरेको थियो अस्ति। र यसले गर्दा यति धेरै मान्छेहरू आउनु भएको छ र अहिले यहाँले देखिरहनु भएको छ यस्तो भिड छ है। अब यो चाहिँ उता गएर गर्नु पऱ्यो भने निकै समय लाग्छ र सर्भर चल्दैन। अब यो कमसेकम लगेर गएपछि चाहिँ सहजै हुन्छ। यहाँनिर यति भिडभाड छ, म यहाँ देखाउँछु अगाडि।
घरबाटै भर्छ क्या एकछिनमा खुल्छ।
बाजेको नाम
अनि के भन्नुहुन्छ इनरुवा के भन्नु
के भन्छ? बाजेको अब
आइरहेको, तर प्याक छ के, सिट पुरै प्याक छ।
दलबहादुर होइन, दलबहादुर बाजेको
अब 9 बजीतिर बल्ल बल्ल खोल्छ।
यस्तो छ
अहिले हामी धनकुटाको मात्रै भर्दैछौँ, धनकुटाबाट निस्किन्छ तपाईँको, तर धनकुटा जानुपर्छ।
मणिकुमारी।
त्यसो हुँदा तपाईँहरू इनरुवा भन्यो भने एकछिन बाहिर बसिदिनु होला, अब सिट खुल्छ के।
दलबहादुर लिम्बू बाजेको।
अहिले चाहिँ धनकुटाको मात्रै हामीले भरेर पठाउँदैछौँ क्या। ल त्यसो गरिदिनु होला। तपाईँ ल तपाईँको कहाँ जाने?
अब जानै पऱ्यो नि त, जहाँ भए पनि। अब अन्तिम अन्तिम भइसक्यो।
धनकुटा जाने हजुर।
धनकुटा एकछिन बस्नु, एकछिन नयाँको एकछिन बस्नु, सब नयाँको एकछिन बस्नु।
जन्ममिति
न इनरुवाको बाहिर 9 बजेपछि बल्ल खुल्छ।
37 ए 2027 त्यहीँ छ त।
ल धनकुटा जाने एकछिन बस्नु न, ल बस्नु बस्नु, बाहिर बस्नु, बाहिर म बोलाउँछु, सबै बाहिर बस्नु,
27 अनि अरू
म सबैलाई गरिदिन्छु ल।
27 हो त्यो 37 भएको। अनि अरू छैन।
यो गाडी चाहिँ कहाँनिरको? यतिखेर एउटा यो गाडी गइसक्यो, इनरुवा हिँडेको भन्ने छ होइन। एक एउटा बस भरि भइसक्यो, एक बस यसरी जाँदैछ। यति धेरैजना हुनुहुन्छ अहिले जाने क्रम छँदैछ। अब इनरुवाको लागि एउटा गाडी छुटेको होला। म कुरा गर्नेछु उहाँहरूसँग पनि, जो यहाँ पठाउँदै हुनुहुन्छ उहाँले कसरी पठाउँदै हुनुहुन्छ यो तपाईँलाई देखाइरहेको छु।
त्यसमा उता जानुपर्छ ल। होइन न, सबै ओरिजिनल लाउनु क्या, फोटोले हुँदैन, ओरिजिनल लाउनु ल, फोटो ओरिजिनल लाउनु ल सर। यहाँ ल दिपक सर, यो तपाईँको भयो एउटा
फोटोकपी
खिचेको हो, भर्खर पठाएको छु। भित्र कुमारी लिम्बू म्याम पनि को
ल
हजुर हामी
सँगै जानु ल, गइहाल्नु अब धनकुटा जानु।
कहाँ धनकुटा हो उहाँहरूको?
इनोरा प्याक भएर क्या,
ओमा यो अहिलेको बस चाहिँ
अहिले त इनोरा गइसक्यो, यो त हिजो भरेको क्या हामीले,
सत्य सर यसको फोटो पठाउनु
पठाइसक्यो। ल अब यो गरिदिनु ल,
यो पनि क्युमा राख्नु पर्यो है।
ल एकछिन यो नचलाउनु,
यिनीहरू निर्वाचन कार्यालयमा अत्यन्त धेरै प्याक भयो अरे।
सबैको हुन्छ क्या सर।
प्याक भइसक्यो अरे चारतिरबाट आउँदा।
नागरिकता क्युमा राखिदिनु न।
नयाँको नयाँ हो।
मेरो पहिला बनाएको कि, तर मेरो कार्ड पाएको छुइनँ, नम्बर मात्रै थियो, नम्बर चेक गरिदिउँ।
हजुर सर, त्यसमा झन् रेजोल्युसन हुन्छ क्या।
ए कसको नारी त
ए
अत्यन्त गजबको क्रेज अहिले मतदाता नामावली दर्ताको लागि है
तपाईँको पहिले बनाएको छ सर, पहिले बनाएको छ भने त निस्किहाल्छ।
अहिले देखिरहनु भएको छ।
तपाईँ एकछिन वेट गर्नु ल, तपाईँको इनोरा जानु पर्दैन, यहीँ निस्किहाल्छ ल, यहीँ निस्किहाल्छ, एकछिन बस्नु ल।
तर कार्ड चाहिँ पाएको छुइनँ मैले।
अहिले पहिलेको हामी हिजोको गर्दैछौँ र नयाँको, तपाईँको त पहिलेको छैन।
दिपक सर,
ल तपाईँको भयो,
कतिको सजिलो भयो तपाईँलाई
यो यहाँ
धेरै सजिलो भइरहेछ।
यहीँ यसो गर्दा? नत्र निर्वाचन कार्यालयमा यसरी लाइन लाग्नु पर्थ्यो है।
लाइन लाग्नुपर्ने, समयको बर्बाद।
त्यही कार्ड
है
हामी फेरि केही गरी खाने मान्छेलाई त यो त धेरै राम्रो कुरा हो,
लिन इनरुवा जानुपर्छ।
है।
एकदम राम्रो।
10 बजे आउनु ल, खाना
राजकुमार मामा नमस्कार, के गरेर आउनुभयो
हेर्नुहोस् न, अब के अरे भोट कार्डको लागि के अहिले बनाएको कति 10-15 वर्ष भयो होला, त्यो नम्बर मात्रै छ मसँग, चाहिँ कार्ड छैन।
भोट कार्डको लागि? कार्ड छैन है?
कहाँ गयो
अनि म वार्डमा गएर चाहिँ नम्बर लिन्छु, भोट लिन जान्छु कि खास सधैँ हो।
हजुर हजुर।
अनि यहाँ चाहिँ कार्ड बनाउँछ भनेर चाहिँ आएको के,
ल भनेपछि मतदाता नामावलीको कार्ड बनाउँदै हुनुहुन्छ है।
कार्ड बनाउनुको लागि।
यो एउटा सेवा प्रवाह गरेको छ नि धरानमा मेयर हर्क साम्पाङले, यो के भन्नुहुन्छ?
यो चाहिँ अति राम्रो,
उल्लाबारी 4 हो।
यो चाहिँ राम्रो लाग्यो। अनि यो सेन्टरमा खोलेको छ सबैको लागि, धरानको वरिपरि यहाँ अब मान्छे आउने ठाउँ नै यही हो, ग्रिन टीमा सबै भेला।
हजुर।
त्यसले गर्दाखेरि जग्गामै अफिस पनि खोलिदिएको छ, राम्रो लाग्यो, एकदम सही लाग्यो।
होइन तपाईँको पहिले भोट दिएको
सबैले सजिलो, यहाँ आउँदाखेरि यसो चेक गर्ने मेरो के कसो भनेर चाहिँ पब्लिकले एकदम सजिलो भयो। धन्यवाद।
यतिखेर हाम्रो सत्य घले अनि हाम्रो सुमन भाइ अत्यन्त सक्रिय रूपमा खटिरहनु भएको छ।
धनराज लिम्बू,
एउटा सरकारी कार्यालयमा भन्दा पनि धेरै भिड छ यहाँनिर होइन, अत्यन्त ठुलो भिड छ।
धनराज लिम्बू सर उहाँ आएपछि गरिदिउँ ल तपाईँको।
ल यसरी हेर्दै हुनुहुन्छ
उहाँको पनि अस्तिदेखि आएको, उहाँ गरिदिनु न। त्यसपछि तपाईँको 3 जना भयो नि त होइन, एकैचोटि
मतदाता नामावली नयाँ दर्ता र अद्यावधिक भइरहेको छ र श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ हाम्रो सत्य घले।
छिटै हुन्छ क्या, छिटै हुन्छ, 1 मिनटमा हुन्छ क्या। सही गरेर नयाँ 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 राख्नु ल, नयाँ
अहिले यसरी उहाँले गरिरहनु भएको छ।
नयाँ राख्नु सबै।
कति बजीदेखि कति बजीसम्म गरिरहनु भएको छ?
हिजोको मात्रै क्या, हिजोको पहिले तपाईँहरूको आउँछ कि नाम भन्नु न, नाम भन्नु त तपाईँसँग राख्नु, नाम भन्नु।
आज भोलि लास्ट होला सायद, भोलि बिदा होला, त्यसले गर्दाखेरि पनि हुनसक्छ होइन।
12 नम्बरमा छ, एकछिनमा हुन्छ। तपाईँसँग राख्नु कि हराउँछ क्या? ल 2 3 नम्बर भन्नु, अहिले एकछिनमा राख्नु ल, भोगेन। 12 नम्बरमा छ, एकछिनमा हुन्छ ल। बल्ल 3-4 मा पुगेछ क्या हामी ल। हिजोकै 10 जना गरिसक्यो क्या अहिले।
सत्य, यो कति बजीदेखि कति बजीसम्म भइरहेछ आज?
नमस्कार, यो त अब हाम्रो श्रमदान हो, यसको टाइमिङ छ अरे। बिहान आज 6 बजे खोलेको, आज हिजो 10 बजीसम्म बसेको, अनि बिहान मैले 6 बजे खोलेर गएको।
रातभरि पनि गरियो? राति है? भनेपछि अहिलेसम्म
भाइ हिजो नि यो मिस्टेक भएको थियो कि उषा लिम्बूको एकजनाले त्यो कि उहाँ भाइलाई थाहा छ है, उषा लिम्बूको हिजो सरोज राई र उषा लिम्बू हो क्या।
हजुर ल हुन्छ हुन्छ, ए हेर्नु एकछिन एकछिन, ल ल एकछिन ल,
एकछिन के गर्नु भन्नु?
यो
भएन तपाईँको एक सेकेन्ड ल, म बोलाउँछु तपाईँलाई।
एउटा पार्टी अथवा प्रवक्ता पनि हुनुहुन्छ होइन, यो सेवा कसरी गरिरहनु भएको छ?
यो चाहिँ अब यस्तो हामीले चाहिँ अब यो जुन अहिले जेनजीको जुन एउटा आन्दोलन भयो त्यसमा एउटा अब एउटा देशमा ठुलो परिवर्तन पनि अब भयो होइन। त्यसको लागि चाहिँ हामीले अब होइन हामीले चाहिँ यो अब जुन एक महिना खुलेको थियो यसमा चाहिँ अब धेरैलाई वास्ता नहुने, थाहा नहुने अनि अलिकति असहज भइरहेको थियो क्या, कहाँ जाने के जाने। अब हेर्नुहोस् त, हामीले सोचेको भन्दा पनि हामीले चाहिँ सामान्य लिएको थियो यसलाई, त सोचेको भन्दा यति धेरै मान्छेले भोट लिस्टमा बनाएको रहेछ।
हो
अनि कसरी परिवर्तन हुन्छ, कसरी हामीले मत अधिकारी हामीले हाम्रो जनताले मत अधिकारी युज गर्दैन रहेछ क्या, त्यस्तो दुःख लागिरहेछ मलाई।
है, लिएको रहेनछौँ
त्यसो हुँदा चाहिँ कम्तीमा पनि हामीले जति सक्दो सोसल अवेरनेस फैलाए, यसको चेतना फैलाएको छ र सकभर चाहिँ हामीले दिनुपर्छ भन्ने छैन, हामीले नै श्रम संस्कृति हामीले नदिनु भन्ने होइन, तर सबैलाई जसलाई इच्छुकलाई कम्तीमा आफ्नो अधिकार त युज गर्नु भन्ने हो। त्यही हिसाबले हामीले यो फ्री एउटा निःशुल्क सेवा दिएको चाहिँ श्रमदान हो। यसमा कुनै हाम्रो यस्तो चार्ज पनि छैन। तपाईँ इनरुवा जानु, अहिले मान्छे कस्तो छ भने इनरुवा जान्छ, त्यहाँ सर्भर ह्याङ हुन्छ, आउने जाने भाडा प्लस उहाँहरूको 100 रुपियाँ पनि लाग्छ त्यहाँ, आउने जाने टाइम वेस्ट पनि भइरहेछ। त्यसो यहाँबाट ढुक्कै भएर यहाँबाट जहाँ जहाँ जानुहुन्छ यहाँबाट ढुक्कै बनाउनु जानु तपाईँ, त्यहाँ यहाँबाट गएपछि चाहिँ फेरि त्यहाँ रिटर्न हुँदैन, त्यहाँ फोटो खिच्ने र एकछिनमा 5 मिनटमा भोट लिस्ट आउँछ।
है। यो फर्म भरिसकेपछि सजिलो हुने भयो।
हजुर हजुर,
आज चाहिँ जस्तै इनोरामा धेरै प्याक भएर धनकुटा पठाउने कुरा गर्दै हुनुहुन्छ,
त्यहाँ धेरै ऊ भयो, धेरै प्याक रहेछ त्यो, अब फेरि खुल्छ होला, तर धेरै प्याक छ। अब 2-3 दिन मात्रै छ नि त, त्यही कारणले धेरै नै प्याकिङ भइरहेछ।
कति गतेसम्म हो यो?
यो अब 30 गतेसम्म, कार्तिक 30 गतेसम्म। तर पनि हामी माथि प्रयास गर्दैछौँ, माथि कुरा गर्दैछौँ, अब प्रधानमन्त्रीज्यूको टिमसँग पनि हामी कुरा भइरहेछ। सकभर चाहिँ यसलाई चाहिँ एक महिना फेरि बढाउने भन्ने कुरा छ, तर अब हेरौँ अहिले के हुन्छ। अहिलेको लागि चाहिँ कार्तिक 30 नै छ।
भनेपछि सम्पूर्ण तपाईँलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब सबैलाई भन्न चाहन्छु धन्यवाद, तपाईँले पनि साथ समर्थन गरिराख्नु भएको छ। तर यसलाई जसरी आफ्नो एउटा मत अधिकार जब तपाईँले आफ्नो प्रयोग गर्नु हुँदैन, तपाईँले देशको ठुलो एउटा भविष्य कोर्नुमा तपाईँको एउटा वञ्चित हुनुहुन्छ। तपाईँले एउटा देशको भविष्य तपाईँको हातमा छ, एउटा मतले पनि ऊ हुन्छ। त्यसो भएर तपाईँले सबैले बनाउनु होला। कार्तिक 30 गतेसम्म अझै हामी पनि यहीँ हुन्छौँ र विभिन्न ठाउँहरूमा पनि बन्छ, साइबरहरूमा पनि हुन्छ, कता कता तपाईँले जहाँ गए पनि गर्नु होला। तर हामीलाई श्रम संस्कृतिलाई दिनुपर्छ भन्ने मेरो मान्यता छैन, तर जहाँ जसले तपाईँको ठाउँ ठाउँमा राम्रो काम गर्छ उसलाई दिनुको लागि तपाईँले आफ्नो मत अधिकार युज गर्नु होला। हस्, thank you.
दर्शक महानुभाव, यसरी चाहिँ अत्यन्त भिडभाडै छ, किनभने यो भोटर कार्ड बनाउने, मतदाता नामावली अपडेट गर्ने अनि अद्यावधि गर्ने क्रममा यहाँ देखिरहनु भएको छ है। उहाँहरूले अत्यन्त निःशुल्क रूपमा सेवा प्रवाह गरिरहनु भएको छ। मेयर हर्क साम्पाङले यो सेवा प्रवाह गर्नु भन्नुभएको हो र यहाँ अहिले यसरी भइरहेको छ र माइकिङ समेत भएको छ र धेरैजना आउनु भएको छ र यतातिर बाहिर देख्नुहुन्छ उस्तै भिड छ, यहाँले देखिरहनु भएको छ है। यो वास्तवमा एउटा गजबको सेवा भन्छु म चाहिँ, निःशुल्क सेवा हो उहाँहरूको यहाँ होइन। र अब उहाँहरू निर्वाचन कार्यालय जाँदै हुनुहुन्छ। निर्वाचन कार्यालय गएर आफ्नो मताधिकार प्रयोग गर्न सक्ने गरी उहाँहरू यसरी लागिरहनु भएको छ। यो अत्यन्त सराहनीय काम हो भन्छु म दर्शक महानुभाव, किनकि एउटा यो सेवाले निकै धेरैलाई राम्रो पनि भएको छ। यो यहाँलाई अहिले देखाइरहेको यो दृश्यले भन्छ कति धेरै चाहिँ मतदाता नामावली रेजिस्टर गर्नुबाट छुट्नु भएको रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। यहाँले यसरी यो दृश्यले भन्छ धरान 19 को यो ग्रिन टी अगाडिको यो ठाउँमा चाहिँ अत्यन्त धेरै सेवाग्राहीहरू अथवा मतदाता नामावली दर्ता नगर्नुभएका र मतदाता नामावली अद्यावधि गर्नु हुनेहरूको उपस्थिति रहेको छ। यसमा श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घलेले आफ्नो भनाइ राखिसक्नु भएको छ र अब यिनीहरूमा फुल प्याक भइसकेको छ अरे त्यहाँको निर्वाचन कार्यालय। त्यसले गर्दा यो अब बाँकी मतदाताहरूलाई धनकुटा पठाइँदैछ। यो उहाँहरूले यहाँ फर्म भर्नेहरूलाई धनकुटा पठाएर त्यताबाट पनि मतदाता नामावली दर्ता गर्नका लागि पठाइने भनेर भनिएको छ। र फेरि पनि चाहिँ उहाँहरूले आग्रह गर्नुभएको छ अरे प्रधानमन्त्री कार्यालयसँग पनि यसलाई थप एक महिना अझै बढाउनुपर्छ भनेर।
र त्यसको लागि पनि सायद मलाई लाग्छ त्यसो भयो भने अझ धेरैजनाले छुट्नुहुने छैन भन्ने मलाई लागेको छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ यति धेरैजना आउनु भएको छ है। र यदि यो चाहिँ तपाईँको चाहिँ निर्वाचन कार्यालयमा गएर यो सबै प्रक्रिया गर्नु पर्यो भने धेरै समय लाग्थ्यो, तर अत्यन्त सहज अत्यन्त सजिलो भएको छ यहाँनिर यो अनलाइन फर्म भर्नका लागि चाहिँ। यतिखेर मसँग चाहिँ श्रम संस्कृति पार्टी धरान नगर अध्यक्ष हाम्रो दिनेश बान्तवा दाजु र धरानको अभियानकर्मी भन्न रुचाउँछु म चाहिँ। दाजु नमस्कार।
नमस्कार हजुर, नमस्ते धन्यवाद हजुर।
दाजु, एक बस अघि ठेली पठाउनु भयो,
एक वर्ष आज चाहिँ यो करिब करिब हाम्रो यो के अरे भोट लिस्ट बनाउने समय सकिसकेको छ हजुर।
कति गतेसम्म भनिएको छ दाजु?
30 गतेसम्म हो। त्यस कारणले गर्दाखेरि हामीले छिटो छिटो पठाउनु पर्ने भएको कारणले गर्दाखेरि आज 45-50जना मान्छे पठाइसकेका छौँ।
30 गतेसम्म।
अब एउटा अब होइन, उहाँ तल लामो लाइन हुन्छ हजुर, यिनीहरू हो।
किन बिहानै दाइ यिनीहरूमा है?
त्यस कारणले गर्दा सबभरै नम्बरै नपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले पठाइरहेका छौँ त्यतिजना 45जना जस्तो। अब फेरि एक गाडी भएर धनकुटा पठाउनुपर्छ भन्ने चाहिँ हाम्रो यो चाहिँ साथीहरूले त्यहाँ चाहिँ भोट लिस्ट भर्ने साथीहरूले भन्नुहुँदैछ। अब धनकुटामा चाहिँ त्यहाँको अधिकृतसँग कोटा मागेको होला र हामी त्यो पनि एकछिनमा सल्लाह गरेर पठाउने हामीले कोसिस गरेका छौँ।
हजुर,
हजुर
यो दाइ यो सेवा प्रवाह चाहिँ मेयर साहबले गराउनु भयो
हजुर, श्रम संस्कृति पार्टीको पार्टी अध्यक्ष, श्रम संस्कृति पार्टीको पार्टी अध्यक्षको निर्देशनमा धरानवासी श्रमदाताहरूको चाहिँ सहुलियत रूपमा हुनुपर्छ, उहाँहरूले चाहिँ यो कुरो गर्नुपर्छ, यो आवश्यक छ भनेर उहाँहरूले निर्णय लिनुभएको र हामीले गराउँदैछौँ उहाँको निर्देशन।
अध्यक्षज्यूले। अहिले त्यो यातायातको यहाँ त अब पैसा लागेन, निर्वाचन कार्यालयमा यहाँ गरेपछि त पैसा लाग्ने कुरै भएन होइन?
हजुर हजुर हजुर
यो यातायातको सेवामा चाहिँ के गर्नुहुन्छ, कसरी निःशुल्कै हो त्यो पनि?
हजुर, यो चाहिँ निःशुल्क हो, यहाँ श्रमदाताहरूलाई निःशुल्क गरेका छौँ।
हजुर,
त्यो फन्ड फेरि कहाँबाट चलायो भन्ने भन्नु हुन्छ त्यो साथीहरूले अहिले खतरा खतरा कोटाउँछन् कि एकछिनमा।
होला होला, हजुर हजुर,
त्यो चाहिँ अब अस्तिदेखि हामीले जो हाम्रो श्रम अभियानमा श्रमदाताहरूले दिनुभएको त्यो पैसा हामीले खानाबाट बचाउँदै बचाउँदै राखेको पैसाहरू छ, त्यही पैसाले अहिलेसम्म हाम्रो काम चलिरहेको छ र त्यही पैसाको हामी प्रयोग गरिरहेको छौँ। तर यो सबै पैसा चाहिँ दाताकै हो, दाताकै हो। हाम्रो अहिलेको के अरे पार्टी यस्तो खास उ भएको छैन, त्यस्तो पार्टी भावना फन्ड बनिसकेको छैन र पार्टीको लागि पनि सहयोग गर्नुपर्छ, पार्टी चलाउन सहयोग गर्नुपर्छ भन्ने दाताज्यूहरूले फोन गरिरहनु भएको छ। अब अहिलेसँग हामीले त्यस्तो चाहिँ हाम्रो ठ्याक्कै उपमञ्च भइ नसकेको कारणले गर्दा हामीले लिने कार्यक्रम भएको छैन र हामीलाई मन पराउने, हाम्रो अभ्यासलाई मन पराउने, हाम्रो अभियानलाई मन पराउने, हामीले गरेको कामलाई रुचाउने सम्पूर्ण दाताहरूले गरिरहनुहुन्छ, कल गरिरहनु भएको छ कि तपाईँहरूलाई के हो पार्टी चलाउँदाखेरि के धेरै लाग्छ, कसरी म्यानेज गर्नुहुँदैछ, त्यो म्यानेज गर्नलाई हामी पनि सहयोग गर्छौँ भनेर भनिरहनु भएको छ। अब केही दिनबाटै आउँछ भन्ने हामीले आशा पनि राखेका छौँ।
अहिलेसम्म कतिजनाको चाहिँ मतदाता नामवली दर्ता भइसक्यो तपाईँहरूको रेकर्डमा चाहिँ यहाँ?
करिब करिब 1500को हाराहारी पुग्यो हजुर, 1500को हाराहारी पुगिरहेको छ हजुर।
ओहो है, अहिले अझै त्यति नै सङ्ख्या आइरहेको छ होइन?
हजुर आइरहेको छ। अब यो बनाउँदैछौँ, यो फटाफट भइहाल्छ। यो टेक्निकल कुराले यो सर्भर भन्दो रहेछ, त्यो सर्भर राम्रो नचलेर फटाफट भएको छैन।
अब तपाईँको चाहिँ यो मतदाता नामावलीबाट छुटेको र मताधिकारबाट वञ्चित भएका त थुप्रै रहेछ नि त होइन?
होइन, यो चाहिँ यस्तो रहेछ, योभन्दा पहिला चाहिँ विभिन्न त्यो दलका साथीहरूले आशा मात्रै देखाउने, चाहिँ काम नगर्ने, अनि चाहिँ उहाँहरूलाई भोटको बेला मात्रै बोलाउने र यो यह कारणले गर्दाखेरि उहाँहरू रुष्ट भएको अवस्था हो। यो चाहिँ आम नेपाली रुष्ट भएको, दलबाट रुष्ट भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले एउटा दलकै एउटा नेपाली जनताको एउटा अब आशा भरोसा भएको नयाँ शक्ति, नयाँ पार्टी, श्रम संस्कृति पार्टी जन्मेको छ। यो श्रम संस्कृति पार्टीलाई हामीले एकपटक सहयोग गर्नुपर्छ, एकपटक यहाँलाई ठाउँमा पुर्याउनुपर्छ भनेर यो आम नेपाली जुर्मुरिएको अवस्था छ। यसलाई हामीले चाहिँ बिरुवा रोपेका छौँ, त्यो रोपेको बिरुवालाई मल जल गरेर फुलाउने फलाउने आम हामी सबैको कर्तव्य बराबर छ र हामी सबै लागेर मात्रै फल फुल्छ फल्छ। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु।
र हाम्रो श्रम संस्कृति पार्टीमा आउनुहोला, आबद्ध भएर चाहिँ अगाडि बढौँ। देशको लागि चाहिँ विकास सुशासनका कुराहरू हामीले पहिला दलले जस्तो हामी ढाँट्दैनौँ, हुने कुरा भन्छौँ, नहुने कुरा चाहिँ हुँदैन नि भन्छौँ। त्यस कारण हामीमा त्यो कुराहरू छन्। पहिला के दलहरूभन्दा यावत कुराहरू फरक छन्। त्यस कारणले गर्दाखेरि आम पब्लिकले हामीलाई साथ दिएको हामीलाई लागेको छ।
भनेपछि यो मतदाता नामवली दर्ता र अद्यावधिक गर्ने क्रम समय रहेसम्म तपाईँहरूले गर्नुहुन्छ।
हजुर, हामी गर्छौँ, गरिरहेको छौँ।
अब इनरुवा मात्र नै धनकुटा पठाउँदै हुनुहुन्छ है।
हजुर, आज धनकुटा पठाउँछौँ। हजुर।
हस्, धन्यवाद। यतिखेर हाम्रो अरुण कटुवाल दाजु हुन्छ।
हाम्रो मेयरले
दाजु नमस्कार।
नमस्ते।
दाजु, बस मतदाता लगेर निर्वाचन कार्यालय इनरुवा पुग्नुभयो, कतिपटक पुग्नुभयो दाजु?
हजुर हजुर, हामी एकपल्ट अस्ति गऱ्यौँ, अनि हामी आफ्नै पकेटबाट खर्च गरेर पनि टेम्पो लिँदै 3जना 4जना यसरी लिएर जाँदैछौँ।
हजुर
अस्ति चाहिँ 52-53जना जति एक मुष्ट गयो।
हजुर।
आज पठायौँ फेरि अलिकति।
जस्तै त यो अहिले मेयर साहबले जुन यो अभियान चलाइरहनु भएको छ, यो सेवा प्रवाह गरिरहनु भएको छ, निःशुल्क सेवा प्रवाह, यसले चाहिँ सर्वसाधारणलाई कतिको सजिलो भएको छ दाजु?
हजुर हजुर, अत्यन्तै सजिलो भएको छ यो।
हजुर
किन भन्नुहुन्छ भने तपाईँको कतिपय तपाईँको अब ठाउँ पनि देखिरहेको छैन होइन।
हजुर हजुर।
निर्वाचन आयोग भनेको कहाँ हो, सिडिओ कार्यालय भनेको कहाँ हो होइन, जिल्ला प्रहरी कार्यालय कहाँ हो भनेपछि यता त्यति त्यहाँ काम नपर्ने भएकोले गर्दाखेरि मान्छेलाई थाहा छैन।
थाहा छैन।
त्यसले गर्दाखेरि हामीले गएर त्यहाँ सेवा गर्ने ठाउँ कहाँ कहाँनिर चाहिँ खिच्ने हो, कहाँ चढ्ने हो, कहाँ लाइन लाग्ने हो भन्ने कुरामा हामीले चाहिँ त्यहाँ सेवा पुऱ्याइदिइरहेको छौँ होइन।
हजुर,
अब अन्य तपाईँको यहाँनिर चाहिँ अनलाइन भन्ने कुराहरूमा हाम्रो यहाँ अब श्रम संस्कृति पार्टीको चाहिँ कार्यालय नै यहाँ भएकोले गर्दा यहाँबाट त्यो पनि सेवा उहाँलाई सबै जनतालाई सेवा पुगिरहेछ र छिटो काम पनि भइरहेछ तल।
किनभने उता गएर नत्र अनलाइन फर्म भर्नुपर्छ।
हजुर, अनलाइन भर्नु पऱ्यो। अनलाइन भर्दा वहाँनिर 4वटा ठाउँ छ अनलाइन भर्ने, 4वटा ठाउँमा पनि तपाईँको पेकापेक।
हजुर।
अब अहिले यहाँबाट अब अहिले बस गयो, यो करिब करिब तपाईँको 10 बजीभित्रमा यहाँबाट फर्म लगेपछि 10 बजीभित्रमा खिचिसक्छ। 8 बजीदेखि सुरु गर्छ, 2 घन्टाभित्रमा चाहिँ खिचिसक्छ।
है।
त्यहाँदेखि त्यति सजिलो छ होइन। घरको काम पनि भ्यायो, त्यो भएर पैसा पनि परेन, यहीँबाट सेवा प्रवाह गरिरहेको छ।
अहिले त बिहानैदेखि लाइन लाग्छ क्या दाजु त्यहाँ?
बिहान 8 बजीदेखि खिच्छ, 2 घन्टा ओभर टाइम उनीहरूको हुन्छ।
हजुर।
8 बजी खिचेर 2 घन्टा ओभर टाइम, 10 बजी अफिस लाग्नुपर्ने, 8 बजी गएर चाहिँ ओभर टाइम। कम्ती कर्मचारी भएकोले गरेको होला जस्तो मलाई लाग्छ। अनि त 5 बजीसम्म गर्छ, 4 बजी अफिस अफ हुन्छ होइन, तर 5 बजीसम्म खिचिदिन्छ।
भनेपछि दाजु अब यो एउटा कस्तो भने जुन मतदाता नामवली दर्ता नगरेर मताधिकारबाट वञ्चित भएका त धेरै रहेछन् नि है।
धेरै धेरै धेरै। यो मैले त्यहाँनिर कस्तो भेटेँ भने नि, मैले 16 नम्बर वार्डकै नाम नभन्नु, मलाई नामहरू थाहा छ उहाँहरूको होइन, श्रीमान श्रीमती भेटेँ। 10 नम्बर वार्डको एकजना हाम्रो यही तपाईँको के भन्छ सैनिक भवन छेउको बुढो मान्छे भेटेँ। एबभ तपाईँको 68को हुनुपर्छ उहाँहरू होइन। उहाँहरू भेटेर उहाँ गफसफ गऱ्यौँ। गफसफ गर्दाखेरि सोद्धाखेरि हामी अहिलेसम्म बनाएको थिएनौँ अरुणजी भन्नुभयो है। मलाई राम्रो चिन्नुहुन्छ उहाँले, एकजना यहाँ दुर्गा चोकको हो उहाँहरू।
हजुर।
अनि किन बनाउनु भएन त मैले भने, कसलाई बनाएर वाक्क दिक्क लागेर हामी नबनाएर बसिरहेको थियौँ, अब यसपालि चाहिँ माटोको लागि पनि बनाएको हामीले भन्ने कुराहरू भयो उनीहरूको होइन।
है। हजुर हजुर।
अनि मलाई उहाँले चाहिँ त्यो यो के अरे माटोको के अरे भन्छ श्रम संस्कृतिको चाहिँ कोही भनेर चाहिँ चिन्नु पनि भएको थिएन होइन। मलाई चाहिँ उहाँहरूले कसरी चिन्नु हुँदैन, म पुरानो त्यहाँको मान्छे, उहाँहरू पनि पुरानो त्यहाँको यो दुर्गा चोकको।
ए ए
र उहाँ त्यहाँनिर समाजसेवा यसो गर्दै गर्दाखेरि उहाँहरूले र समय समयमा मैले पनि वडामा चाहिँ उम्मेदवार भएर चुनाव लड्दै गर्दाखेरिदेखि चाहिँ प्रचार प्रसारमा उहाँहरूले मलाई देखिराख्नु भएको, त्यो भएकोले गर्दा उहाँहरूले मलाई त्यो भन्नुभयो क्या, त म कुन पार्टीमा छु अहिले भन्ने कुरो चाहिँ उहाँहरूलाई थाहा थिएन होइन। र पनि उहाँहरूले भन्नुभयो क्या यतिको लागि हो है, हामीले नम्बर बनाउने विचार गरेका थिएनौँ भनेर चाहिँ भन्नुहुँदै थियो। भनेपछि भित्री तपाईँको उहाँहरू पहिले मलाई लाग्दाखेरि चाहिँ उहाँहरू पहिला एमालेको हुनुपर्छ र पनि कार्ड चाहिँ बनाउनु भएको रहेछ क्या, भोट कार्ड चाहिँ।
है।
ए
भनेपछि अब मान्छे जागरुक भए, सचेत पनि भए।
जागरुक भएछ यसपालि चाहिँ। हजुर, परिवर्तन चाहेकै रहेछ मान्छेले भन्ने मैले बुझेँ क्या। किनभने मत परिवर्तन, विचार परिवर्तन साथसाथै यो देशमा मत पनि परिवर्तन गर्नुपर्छ भन्ने हो क्या मेरो चाहिँ। किन मत परिवर्तन गर्नको लागि पनि मान्छे अहिले हेर्नुहोस् त, अहिलेसम्म भोट कार्ड नबनाएको मान्छेहरू अहिले खोजी खोजी जाँदैछन्।
यत्रो लाइन लागेर होइन।
भनेपछि हजुर, भनेपछि यो चाहिँ तपाईँको परिवर्तन चाहेकै रहेछ भन्ने मैले बुझेँ त्यसमा चाहिँ।
सम्पूर्ण मतदाता अथवा मतदाता नामावली नभएकाहरूलाई के भन्नुहुन्छ दाजु?
यो एउटा तपाईँको हामीहरूले कस्तो छ भने मतदाताहरूलाई म के भन्छु, मैले पहिला पनि आह्वान गरिरहेको छु होइन। अब विचारलाई मात्रै परिवर्तन होइन, अनि मुखले मात्रै परिवर्तन परिवर्तन भनेर यो देश परिवर्तन हुँदैन होइन। यो देशको चाहिँ सबै कानुनैदेखि तपाईँ मूल कानुनदेखि परिवर्तन गर्नुपर्छ भने हामी हाम्रो अधिकार प्रयोग गर्नुपर्छ, हाम्रो मत अधिकार प्रयोग गर्नैपर्छ। त्यो मत अधिकार प्रयोग गर्नको लागि हामी मतदाता बन्नैपर्छ। मतदाताको लागि चाहिँ हाम्रो परिचय, मतदाता परिचय पत्र बनाउनै पर्छ। र म सबै आमा बाबु दाजुभाइ दिदीबहिनी सबैलाई म के भन्न चाहन्छु भने तपाईँहरूको मतले नै तपाईँहरूको आफ्नो लक्ष्यमा पुग्नुहुन्छ। त्यसले गर्दाखेरि मतदानको लागि चाहिँ तपाईँहरू तयारी रहनुहोस् मतदान गर्नलाई। त्यसको लागि मतदाता परिचय पत्रमा चाहिँ ढिलो भइसक्यो र चाँडो गएर मतदान परेर आफ्नो अधिकार चाहिँ सुनिश्चित गर्नुहोला भन्न चाहन्छु म उहाँहरूलाई।
हस् त, धन्यवाद। दर्शक महानुभाव हुनुहुन्थ्यो अरुण कटुवाल, अभियानकर्मी, यही सँगै धरानको हरेक गतिविधिमा जोडिरहनुहुने व्यक्ति। र यो जुन एउटा मतदाता नामावलीको क्रेज देखिरहनु भएको छ यहाँनिर, अहिले ग्रिन टीदेखि ठ्याक्कै अपोजिट यहाँनिर चाहिँ मतदाता नामावली दर्ता हुने गर्छ र यसको लागि त्यहाँ चाहिँ अनलाइन फर्म भर्ने गरिन्छ। र तपाईँ पनि अहिले छुटिरहनु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ, धरानमै हुनुहुन्छ भने तपाईँले अनलाइन मार्फत यसरी आफ्नो मताधिकार सुरक्षित गर्नुहोस् तत्कालै। र त्यस पछाडि इनरुवा र धनकुटा जानका लागि पनि चाहिँ सवारी साधनको व्यवस्था गरिएको रहेछ। निःशुल्क सवारी साधन र निःशुल्क सेवा भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। आफ्नो मताधिकार आफ्नो अधिकार हो भन्दै हवस् त, नमस्कार, जय धरान।